आजको मिति 2020 अगस्त 30 तारिक डिजे एलएस ओपन भलिबल टुर्नामेन्ट न्युयोर्कमा सम्पन्न भएको छ। न्युयोर्कको क्विन्स ब्रिज पार्कमा सम्पन्न यस प्रतियोगिता पुराना भलिबल खेलाडी बिर बहादुर लिम्बूको उपचारमा सहयोग पुर्याउने उद्देश्यले सञ्चालन गरेको प्रतियोगिता हो, जो यति बेला नेपालमा क्यान्सरसँग सङ्घर्ष गरिरहेका छन्। जम्मा जम्मी 16 टिमको सहभागिता रहेको यस प्रतियोगितामा 4-4 टिमलाई 4 ग्रुपमा विभाजन गरिएको थियो, जसमध्ये एभरेस्ट, माछापुच्छ्रे, धौलागिरी र कञ्चनजङ्घा थिए। त्यसमध्ये क्वार्टर फाइनल प्रवेश गर्नेमा एभरेस्ट ग्रुपबाट रेड पान्डा ए र बागलुङ समाज थियो भने माछापुच्छ्रेबाट सिन्धु समाज र म्याग्दी ए। त्यस्तै गरी धौलागिरी ग्रुपबाट अपिस्थित सिराकस र रिजुट ए थियो भने कञ्चनजङ्घा ग्रुपबाट म्याग्दी भकिम्ली र गुरुङ समाज थियो। त्यसमध्ये सेमिफाइनलमा रेड पान्डा ए र म्याग्दी समाज ए बीच थियो भने म्याग्दी समाज ए विजेता बन्यो। त्यस्तै बागलुङ समाज र सिन्धु समाज बीचको प्रतियोगितामा सिन्धु समाज विजेता बन्यो भने रिजुट ए र भकिम्ली बीचको प्रतिस्पर्धामा रिजुट ए विजेता बन्यो। त्यसपछि अपिस्थित र गुरुङ समाज बीचको प्रतियोगितामा गुरुङ समाज विजेता बन्यो। त्यससँगै सेमिफाइनल म्याग्दी समाज ए र गुरुङ बीचको प्रतिस्पर्धामा म्याग्दी समाज ए विजेता बन्दै फाइनल प्रवेश गर्यो भने सिन्धु समाज र भकिम्ली म्याग्दी बीचको प्रतियोगितामा सिन्धु समाज फाइनल प्रवेश गर्यो। स्मरण रहोस्, एक महिना अगाडि मात्र भएको अर्को प्रतियोगितामा सिन्धु समाज र भकिम्ली म्याग्दी फाइनल भिडेका थिए। त्यति बेला सिन्धु समाज विजयी बनेको थियो। नेपाली र अङ्ग्रेजी राष्ट्रिय गानसँगै उद्घाटन समारोह सम्पन्न भएको यस प्रतियोगिता अत्यन्तै रोचक र हेर्न लायक थियो। र हामीले अन्य क्वार्टर फाइनल र सेमी फाइनलका खेलहरूको पनि फेसबुक लाइभ गरेका छौँ। युएस कनेक्ट नेपालको अफिसियल फेसबुक पेजमा हामीले लाइभ गरेका छौँ, जो तपाईँले हामीलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। भने फाइनल म्याच हामीले युट्युबमा अपलोड गरेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र न्युयोर्कमा हुने कुनै पनि खेलकुद अथवा साङ्गीतिक कार्यक्रमहरूको सम्भव भएसम्म लाइभ हामीले युएस कनेक्ट नेपालको अफिसियल पेजमा गर्दैछौँ। तपाईँले हामीलाई पेजलाई लाइक गर्न सक्नुहुन्छ र युएस कनेक्ट नेपालको अफिसियल युट्युब च्यानललाई पनि तपाईँले लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ, जसबाट हामीले राम्रो राम्रो कुराहरूलाई चाहिँ तपाईँ समक्ष पुर्याउने कोसिस गर्नेछौँ। यति बेला हामीले चाहिँ फाइनल म्याचको फुल भिडियो देखाउन गएका छौँ र यसको कमेन्ट्री मैले गरेको थिएँ, म दिलीप कुमार श्रेष्ठ। आउँदो दिनमा पनि तपाईँहरूसम्म भेट्ने बाचा गर्दछु। अब इन्जोय गर्नुहोस् है त।
पहिलो नम्बरमा हुनुहुन्छ सोनाम र सेकेन्ड नम्बरमा हुनुहुन्छ विजय। राष्ट्रिय नयाँ लाखका सेवाहरू हुनुहुन्छ भने पहिलो नम्बरमा सोनाम शेर्पा र सेकेन्ड नम्बरमा विजय धुरुङ हुनुहुन्छ। अरू ल सबैजना लगभग रेडी हुनुहुन्छ। राइस बेन्च, सबैजना रेडी? ओके, सबैजना रेडी? अलराइट, हामी पनि रेडी। र अम्पायरको इसारा अनुसार अब सर्भिस सुरु भएको छ। म्याग्दी समाजले पहिलो बल बाहिर फालेको छ र उसले सिधा नम्बर दिएको छ सिन्धु समाजलाई। यति बेला सिन्धु समाजले खाता खोल्न सफल भयो र अङ्क रहेको छ 1-0, 1-0, 1-0, 1 लभ। समाजले पनि खाता खोल्न सफल भएको छ। म्याग्दी समाजले पनि खाता खोल्न सफल भएको छ र यो सँगै म्याग्दी समाज 1, सिन्धु समाज 1, 1-1 बराबर। खेल अत्यन्तै रोमाञ्चक हुनेछ भन्ने हामीले एकदमै आशा लिएका छौँ। एकदमै रोमाञ्चक हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यति बेला स्कोर सिन्धुको हातमा पुगेको छ र स्कोर रहेको छ 2-1, 2-1।
अहिले चाहिँ ग्राउन्ड हुकको भित्र पुग्नु सफल भएको छ र त्योसँगै स्कोर पनि सिन्धुलाई सिन्धु 3 म्याग्दी 1, 3-1, 3-1। राम्रो छ सर्भिस, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार भएको थियो। अहिले बल बाहिरको छ, बल बाहिरको छ र यसको फाइदा म्याग्दी समाजलाई भएको छ। म्याग्दी समाजले स्कोर 2 बनाएको छ भने सिन्धु समाज 3, 2-3। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार जर्सी नम्बर 11को, जर्सी नम्बर 11को अत्यन्तै मिठो प्रहारसँगै यति बेला स्कोर बनेको छ 4-2, 4-2, 4-2, 5-2, 4-2, 4-2, 4-2, 4-2, 4-2, 4-2, 4-2। र अहिले बल घेराभन्दा भित्र, ओ यति बेला स्कोर सिन्धुको हातमा पुगेको छ। सिन्धुको 5 छ भने म्याग्दी समाजको 2। यसरी आफ्नो प्रयासहरू र यति बेला स्कोर म्याग्दी समाजको हातमा, म्याग्दी समाज 3, सिन्धु 5, 3-5। राम्रो प्लेसिङ छ म्याग्दी समाजको। यति बेला बल सिन्धुको कोर्टमा पुगेको छ, सिन्धुले स्कोर बनाएको छ, मिठो ब्लक भएको छ। र यति बेला सिन्धुले अर्को अङ्क थपेर आफूलाई 6-6-3 बनाएको छ। हाफ कोर्ट ओभर भएको छ। अङ्क रहेको छ 6-3। यति बेला फेरि जर्सी नम्बर 1 मोहनको अत्यन्तै मिठो प्रहार, त्योसँगै स्कोर रहेको छ 4-6 र कोर्ट बल सिन्धु कोर्टमा। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार सिन्धुको साथीको र सँगै स्कोर बनेको छ 7-4। स्कोर बनेको छ 7-4, 7-4, 7-4, 7-4, 7-4, 7-4। फेरि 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 एउटा अङ्क म्याग्दी समाजले जोड्न सफल भयो र स्कोर बनेको छ 5-7, 5-7, 5-7, 5-7, 5-7। मिठो प्रहार फेरि पनि अत्यन्तै मिठा मिठा प्रहारहरू देख्न पाइएको छ। यही नै हो फाइनल हेर्नुको मजा नै यही हो नि, किनभने यताबाट पनि उस्तै मिठो प्रहार, उताबाट पनि उस्तै मिठो प्रहार भएपछि फाइनल मजा आउँछ। हो वा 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 वा, यति बेला फेरि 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 अर्को अङ्क सिन्धुले जोड्न सफल भयो। सिन्धु 9, म्याग्दी 5, 9-5, 9-5। सिन्धुको साथीले टच गर्न पुग्नुभयो। त्योसँगै यसको फाइदा म्याग्दी समाजलाई। म्याग्दीले 5मा 1 जोड्दै 6 बनाएको छ भने सिन्धु समाज 9, 6-9, 6-9, 6-9, 6-9, 9, 6, 10-6। र यति बेला फेरि सिन्धुले एउटा अङ्क जोडेर 10 बनाउन सफल भयो भने म्याग्दी समाज 6, 10-6। मिठो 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 मिठो। यति बेला बल म्याग्दीको कोर्टमा गएको छ। म्याग्दीको कोर्टमा रेफ्रीको इसारा अनुसार बल म्याग्दीको कोर्टमा गएको छ र अङ्क बनेको छ 7-10, 7-10, 7-10। यति बेला इजी बल आएको छ, इजी बल, इजी बल। यति बेला सिन्धुको साथीले अत्यन्तै मिठो प्लेसिङ गर्नुभयो र उहाँले स्कोर जोड्न सफल हुनुभयो। यति बेला स्कोर रहेको छ 11-7, 11-7। यति बेला स्कोर रहेको छ 11-7। यति बेला स्कोरको फाइदा फेरि सिन्धुलाई भएको छ। सिन्धु 12 छ भने राम्रो प्लेसिङ, राम्रो प्लेसिङ। जर्सी नम्बर 11 हरि राणा, जो चाहिँ एकदमै अनुभवी र पुरानो खेलाडी हुनुहुन्छ, जो काभरकै सबैभन्दा सिनियर खेलाडी, एकदमै अनुभवी खेलाडी र स्कोर फेरि सिन्धुको हातमा। सिन्धुले 13 बनाएको छ भने म्याग्दी 8, 13-8, 13-8। मिठो प्रहार भएको थियो तर त्यो इजी रूपमा उठाइदिएका छन् प्रतिद्वन्द्वी साथीहरूले। अत्यन्तै मिठो प्रहार, अत्यन्तै मिठो प्रहार अनुप, जो एकदमै सिनियर खेलाडी हुन्। यति बेला एकदमै हामीले फाइनल हेर्नुको मजा नै यही हो। दुई पक्षहरूले एकअर्काको जुन जुन हुटिङ दिइरहेको छ नि त्यही सुन्दा नै हामीलाई चाहिँ फाइनल हेर्नु जस्तो मजा आउँछ र फाइनलमा यतिको विवाद पनि हुन्छ। पनि दर्शक सुन्दा जस्तो अलिकति संयमता बनाइदिनु होला। र यति बेला स्कोर बनेको छ 14-9, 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 14-9। अत्यन्तै मिठो प्रहार गर्नुभयो जर्सी नम्बर 4ले, तर त्यो बाहिरिएको हामीले इसारा पाएका छौँ। यो सँगै स्कोर बनेको छ 15-9। र यति बेला म्याग्दीले पनि चेन्ज गरेको छ। नम्बर त्यति धेरै टाढा गएको छैन, जम्मा 10-15 हो। अझ पनि रोक्न सक्ने स्थिति छ र अझ पनि अगाडि बढ्न सक्ने स्थिति छ। यति बेला स्कोर बनेको छ 10-15, 10-15। र यति बेला फेरि पनि आफ्नो अङ्क फेरि बनाउन सफल भयो म्याग्दी समाज। र यति बेला स्कोर बनेको छ 11-15, 11-15, 11-15। यति बेला राम्रो आएको छ बल, राम्रो आएको छ बल। र यति बेला चान्स छ सिन्धु समाजलाई एउटा स्कोर थप्ने। र यति बेला स्कोर म्याग्दी समाजको स्कोर रहेको छ 12-15, 12-15। स्कोर रहेको छ 12-15।
तर बल धेरै टाढा खसेको कारणले गर्दा यति बेला स्कोर रहेको छ 16-13, 16-13, 16-13, 16-13, 16-13। महेश्वर गुरुङको अत्यन्तै मिठो प्रहारसँगै यति बेला म्याग्दी समाजले अर्को स्कोर थप्न सफल भएको छ। म्याग्दी समाज 14, सिन्धु समाज 16, 14-16। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, तर त्यो ब्लक भएको छ। वा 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 वा। यति बेला स्कोर बनेको छ 15-16, 17 15 17 15 17 15, 17 15, 17 15, 17 15, 17 15, 17 15। Jersey number 1 को अत्यन्तै मिठो प्रहारसँगै यति बेला स्कोर बनेको छ 16-17। खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको देखिन्छ। कस्तै हुन्छ यति बेला। वाउ, मिठो डिफेन्स, वाउ, मिठो प्रहार थियो, तपाईँले डिफेन्स भएको छ। फेरि अहिले सिन्धुको चान्स छ। यति बेला सिन्धुले मिठो प्रहार गरेको छ। म्याग्दीको गोलकिपर जर्सी नम्बर खेलाडीहरू अब चाहिँ बराबर बनाएको छ म्याग्दी समाजले। त्यति बेला स्कोर बनेको छ 17-17 बराबर, 17-17 बराबर। बल्ल हामीलाई फाइनल हेरे जस्तै भइरहेछ। फाइनल हेर्नुको मजा नै यही हो। तपाईँहरूको हुटिङले गर्दा पनि हामीलाई अझै फाइनल फाइनल जस्तै लागिरहेछ। तपाईँहरूको खेलले गर्दा पनि हामीलाई फाइनल फाइनल जस्तो लागिरहेछ। यति बेला स्कोर रहेको छ 18-17। ओके ओके ओके, यसको फाइदा सिन्धु समाजलाई भयो। सिन्धु समाज 19, म्याग्दी समाज 17, 19-17, 19-17, 20-17, 20 20। के हाम्रो सपोर्टरहरूले हेर्दा पनि हामीलाई एकदमै रमाइलो मजा आइरहेछ। यस्तै तरिकाले सबै तरिकाले तपाईँले मजा लिनुभयो भने हामीलाई हेर्दा पनि मजा, खेल्नेलाई पनि मजा र तपाईँलाई पनि मजा। त्यसैले कृपया दर्शकहरू तपाईँहरूले सबै तरिकाले आफ्नो मजा लिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। र खेल फेरि सुचारू भइसकेको छ। यस स्कोर रहेको छ 20-17, 20-17, 18-20, 18-20, 18-20। म्याग्दी समाजको क्विकर सुचारू छ, धेरै मिठो प्रहार गर्नुभयो र यति बेला स्कोर 18-20 भएको छ। 18-20 भएको छ। बल सिन्धुको हातमा। तुफान त्यस्तै बदल गर्नुभयो र यति बेला स्कोर बनेको छ 21-18, 21-18। नम्बर त्यति अगाडि गएको छैन र अब जितको लागि त्यति धेरै दूरी पनि छैन। 21-17, 21-17। यति बेला अर्को स्कोर सिन्धु समाजले थपेको छ। स्कोर बनेको छ 22-18, 22-18, 22-18, 22-18, 22-18, 22-18, 22-18, 22-18, 22-18।
पछि परेसँगै यति बेला स्कोर बनेको छ यति बेला फेरि पनि म्याग्दी समाजले अफेन्सिभ खेल्दै 21 बनेको छ भने सिन्धु समाज 23, 21 23, 21 22 23, 22 23। यति बेला सिन्धुले छक्काउने प्रयास विफल भएको छ। सिन्धु समाजका साथीले छक्काउने प्रयास विफल भएको छ र यति बेला स्कोर बनेको छ 22-23, 22-23, 22-23, 22-23, 22-23, 22-23, 22-23। खेल अत्यन्तै रोमाञ्चक छ, तपाईँलाई पनि मजा आउँछ, हामीलाई पनि मजा आउँछ। यसरी मजा लिनुहोला, सबै तरिकाले हेर्नुहोला। र यति बेला अम्पायरको इसारा अनुसार खेल सञ्चालन भइसकेको छ र यति बेला स्कोर छ 22-23, म्याग्दी समाज 22, सिन्धु 23, 22-23, 22-23, 22-23। यति बेला चान्स बन्छ, चान्स बन्छ म्याग्दीले। यति बेला सिन्धुको कोर्टमा पुगेको छ बल। यति बेला स्कोर बनेको छ 23 बराबर। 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 24-23 कसको हुन्छ हेरौँ है, 24-23 कसको हुन्छ, 24 कसको हुन्छ हेरौँ, 24 कसको हुन्छ हेरौँ, कसको हुन्छ 24 हेरौँ है, कसको हुन्छ 24 पुरा। ओके। यति बेला बल अगाडि बढिसकेको छ 24-23, 24-23। चान्स बन्छ, चान्स बन्छ, 24 बराबर पुग्न सफल भएको छ। हेरौँ गेम एकदमै हेड टु हेड अगाडि बढेको छ। यति बेला स्कोर छ 24 बराबर, 24-24 बराबर। यति बेला फेरि सिन्धु समाज अगाडि बढेको छ, सिन्धु समाज अगाडि लागेको छ। सिन्धु समाजको 25 छ भने म्याग्दी समाज 24, 25-24। एकदमै मैले फाइनलै हेरे जस्तो लागिरहेको छ यति बेला। 25-24, 25-24, 25-24। चेकआउट भएको छ, स्कोर बनेको छ फेरि पनि 25 बराबर। हामीलाई एकदमै गेम हेरे जस्तै लागेको छ, हाम्रो फाइनल हो जस्तो लागिरहेछ। एकदम स्कोर एकदमै हेड टु हेड तरिकाले अगाडि बढेको छ। यति बेला स्कोर रहेको छ 25-25 बराबर। 26 बनेको छ भने सिन्धु समाज 25, 26 25, 26 25, 26 26, 26 26।
यति बेला सर्भिस गर्ने पालो, यति बेला सर्भिस गर्ने पालो सिन्धु समाजको र स्कोर रहेको छ 26 बराबर। यति बेला 26 बराबर बनेको छ। गेम एकदमै हेड टु हेड तरिकाले 1 and 1 तरिकाले अगाडि बढेको छ। यति बेला चान्स समाजले 27 बनाउन सफल भएको छ। सिन्धु समाज 25, सरी 26। यति बेला स्कोर बनेको छ 27-26, 27-26, 27-26, 27-26। वाउ वाउ, फेरि गेम हेड टु हेड अगाडि बढ्यो र यति बेला स्कोर बनेको छ फेरि 27-27 बराबर, 27-27 बराबर, 27-27 बराबर, 27-27 बराबर, 28-27, 28-27, 28-27, 28-27, 28-27, 28-27, 28-27, 28-27। यति बेला म्याग्दी समाजको 28 पुगेको छ भने सिन्धु समाज 27 भएको छ। 28-27, 28-27, 28-27, 28-27 चान्स पाउँछ यति बेला। यति बेला म्याग्दी समाजलाई बिग कङ्ग्रेचुलेसन फेरि वान सेटको लागि। पहिलो सेट म्याग्दी समाजले आफ्नो नाममा प्राप्त गरेको छ र यसपछिको गेम फेरि कसको हातमा हुन्छ त्यसले चाहिँ डिसाइड गर्नेछ। र यति बेला म्याग्दी समाजले कठिन प्रकारले आफ्नो पहिलो सेट आफ्नो खातामा पार्न सफल भयो। यो सँगै आजको फाइनल म्याचको पहिलो सेट म्याग्दी समाजको खातामा परेको छ। यो सायद कोही म्याग्दी समाजका साथीहरूको हुनुपर्छ, किनभने उहाँले सपोर्ट हिटिङ गर्दै गर्दा उफ्रिनु भएको थियो र त्यही ठाउँमा भेटिएको कारणले गर्दा यो म्याग्दीको कोही साथी हुनुपर्छ। म मै राख्छु, कसैको हराएको छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। र यति बेला यो फाइनल गेमको र यति बेला हामीसँग एउटा रेबनको चस्मा पनि हराएको छ। कृपया तपाईँले इमान्दारका साथ कसैले भेटाउनु भएको छ भने रेबनको चस्मा हाम्रो म्याग्दी समाजले खाता खोलिसकेको छ। यति बेला 1-0, 1 लभ। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, कुखुराका मिठो प्रहार, सोनाम शेर्पाको मिठो प्रहारसँगै उहाँले पनि खाता खोल्न सफल हुनुभयो। र यति बेला स्कोर बनेको छ 1-1 बराबर, 1-1 बराबर। र साथीहरू हामीले चाहिँ एउटा 1-1 बराबर मिठो प्रहार दुई मिठो प्रहार थियो तर असफल बन्नुभयो। र यति बेला स्कोर बनेको छ 2-1। यति बेला स्कोर बनेको छ 2-1। कृपया साथीहरू हाम्रो रिजर्भको साथीले एकजनाले रेबन चस्मा हराउनु भएको कारणले गर्दा तपाईँ कसैले फेला पार्नु भए यहाँ आएर इमान्दारीका साथ दिनुहुन हामी हार्दिक आग्रह गर्दछौँ। र यति बेला बल सिन्धु समाजको पनि थिएन, उहाँले पनि फेरि मिठो प्रहारसँगै एक अङ्क जोड्न सफल हुनुभयो र स्कोर बनेको छ 2। यति बेला स्कोर बनेको छ 2-2 इक्वल, 2 इक्वल, 2-2 बराबर। साथीको र यति बेला फेरि उहाँले एक स्कोर थप्न सफल हुनुभयो र स्कोर बनेको छ 3-2, 3-2, 3-2, 3-2, 3-2, 3-2। मिठो प्रहार, मिठो मिठो गिरेको छ। र यति बेला म्याग्दी समाज अगाडि बढेको छ र स्कोर बनेको छ 4-2, half point over, 4-2, 4-2, half point over, 4-2, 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 4-2। कृपया दर्शक म फेरि सुनाउन चाहन्छु, स्कोर रहेको छ 5-2, 5-2। र साथीहरू, आजको यो फाइनल खेलमा अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ र तपाईँहरूको यो फाइनल खेललाई माथिबाट ड्रोनले प्रत्यक्ष रूपमा खिचिरहेको छ र यो युएस कनेक्ट नेपालको अफिसियल युट्युब च्यानलबाट छिट्टै अपलोड हुनेछ। त्यसैले तपाईँलाई यो फाइनल म्याच कस्तो भएको थियो भनेर हेर्नु मन छ भने युएस कनेक्ट नेपालको अफिसियल युट्युब च्यानललाई मा गएर हेर्न सक्नुहुनेछ। माथिबाट ड्रोनले खिचिरहेको छ। र यति बेला बल म्याग्दीको कोर्टमा, ओ सिन्धुको कोर्टमा पुगेको छ। र यति बेला एकदमै अहिले स्कोर बनेको छ 6-2, 6-2, 6-2। जर्सी नम्बर 11 बस्तीको मिठो मिठो प्रहार सँगै यति बेला सिन्धु पनि अगाडि बढेको छ। स्कोर रहेको छ 3-6, 3-6, 3-6, 3-6, 3-6, 3-6। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार। अत्यन्तै फर्ममा हुनुहुन्छ उहाँ, अत्यन्तै फर्ममा हुनुहुन्छ उहाँ। जर्सी नम्बर 1 मोहन पुन अत्यन्तै फर्ममा देख्नुहुन्छ आज। उहाँको प्रत्येक सट गिरेको छ। उहाँको प्रहारसँग यति बेला स्कोर बनेको छ 7-3, 7-3। तर बल उठेको छ र अहिले इजी पास, इजी बल गएको छ र बल सिन्धुको कोर्टमा छ। फेरि अहिले म्याग्दीको कोर्टमा पुग्यो। मिठो छ, मिठो, राम्रो, राम्रोसँग बल आएको छ। मिठो आयो, राम्रो, मिठो मिठो। यताबाट पनि मिठो कनेक्सन। यति बेला फेरि म्याग्दी समाजले अर्को स्कोर थप्दै आफूलाई 8 पुर्याएको छ भने सिन्धु समाज 3, 8-3। यति बेला स्कोर बनेको छ 4-8। अब जर्सी नम्बर 3 पासाङ शेर्पाको मिठो प्रहारसँगै स्कोर पनि सिन्धुलाई पुगेको छ र यति बेला स्कोर बनेको छ 4-8। आओ, जर्सी नम्बर 6 बोलाउन चल्दैछ। उसको पनि स्कोर, उसको पनि मिठो प्रहारसँगै यति बेला स्कोर बनेको छ 9-4, 9-4, 9-4, 9-4। यति बेला बल म्याग्दीको कोर्टमा, यति बेला बल म्याग्दीको कोर्टमा र सिन्धुको कोर्टमा बल आयो र फेरि म्याग्दीले आफ्नो स्कोर काटेको छ र स्कोर बनेको छ 10-4, 10-4, 10-4, 10-4, 10-4, 10-4, 10-4। वा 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 वा, एकदम क्विक हान्ने मान्छे जर्सी नम्बर 12 शेर्पा, जसले अत्यन्तै क्विक पास हान्नुहुन्छ। उहाँको क्विकसँगै यति बेला स्कोर बनेको छ 5-10, 5-10, 5-10, 5-10। यो फाइनल म्याचको दोस्रो सेट हो। यो फाइनल म्याचको दोस्रो सेट हो। यो सँगै आजै समापन कार्यक्रम पनि आजै हुनेछ। यति बेला बल फेरि म्याग्दी समाजको। यति बेला स्कोर बनेको छ 12-5, 12-5। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार सिन्धुको साथीहरूको। र सिन्धुले 5मा एक अङ्क जोड्दै 6 पुर्याउन सफल भएको छ भने म्याग्दी समाज 12, 6-12। अझ पनि दुई आधा नम्बरले अगाडि छ म्याग्दी समाज। मिठो प्लेसिङ गरेको पास जर्सी नम्बर 12 ले, तर दुई नम्बर खेलाडीले बाहिर गएको छ। र यससँगै म्याग्दी समाजलाई 13 पुगेको छ भने सिन्धु समाज 12, ए सरी 6, 13-6। मिठो प्रहार थियो, बल उठेको छ र अहिले कोर्ट बल सिन्धुको कोर्टमा। मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार, मिठो प्रहार। यो प्रहार थियो, यो प्रहार थियो जर्सी नम्बर 4, जर्सी नम्बर सोनम दोर्जेको। उनको प्रहारसँगै यति बेला स्कोर पनि 7-13 पुगेको छ। यति बेला स्कोर बनेको छ 7-13, 7-13, 7-13। यति बेला राम्रो चान्स पाएको छ म्याग्दी समाजले। यति बेला अझै पनि त्यति धेरै गएको छैन। यति बेला स्कोर बनेको छ 8-13, 8-13, 8-13, 8-13। मिठो मिठो प्रेसिङ जर्सी नम्बर 11 हरियाणाको। उहाँ एकदमै पुरानो र अनुभवी खेलाडी हुनुहुन्छ। मलाई लागेको छ। यति बेला बोय साथीहरू बल दिनुहोस् त कता छ। यति बेला स्कोर बनेको छ 14-8, म्याग्दी समाज 14, सिन्धु समाज 8, 14-8। बल इजी तरिकाले म्याग्दीको कोर्टमा पुगेको छ। बल इजी तरिकाले म्याग्दीको कोर्टमा पुगेको छ र फेरि चौधमा सफल म्याग्दी समाज। म्याग्दी समाज फेरि 14मा एक अङ्क जोड्दै 15 पुग्न सफल भएको छ भने सिन्धु समाज 8, 15-8, 15-8, 15-8। बल तल आएको कारणले रिङ भएको छ, तर अहिले कोर्ट दिएको अवस्था छ। त्यो पनि केही छैन। यति बेला फेरि पनि सर्भिस म्याग्दीको कोर्टमा जान्छ र म्याग्दीको स्कोर छ 15-8, 15-8, 15-8। म्याग्दी समाजका साथीहरूलाई एकदमै मिस्टेक गरिरहेको छ र म्याग्दी समाज 16, सिन्धु समाज 8, 16-8। र यति बेला स्कोर रहेको छ 16-8। म्याग्दी समाज यति बेला हाफ पोइन्टले ओभर छ। स्कोर 16-8। र यति बेला स्कोर रहेको छ 16-8। बल सिन्धुको कोर्टमा पुगेको छ। 17-8, 18-8, 18-8। अब चाहिँ म्याग्दीको लगभग पुगेको छ। 18-8, 18-8। यति बेला म्याग्दी समाजले अर्को स्कोर एकदमै अगाडि देखाएको छ र म्याग्दी द्रुत गतिमा अगाडि बढ्ने देखिएको छ। ओ मिठो प्रहार, मिठो प्रहारसँगै चेन्ज हाल्नु भएको छ र सिन्धुले धेरै समयपछि आफ्नो स्कोरमा एउटा अङ्क थप्न सफल भयो र स्कोर बनेको छ 9-19, 9-19, 9-19, 9-19। जर्सी नम्बर 7 को उत्कृष्ट प्रहारसँगै यति बेला म्याग्दी समाज 20 भएको छ भने सिन्धु समाज 9, 29, 29। यति बेला बल सिन्धुको कोर्टमा छ। मिठो प्रहार तर उता उठेको छ बिजुली र यति बेला सिन्धुले एउटा अङ्क जोड्यो र सिन्धु पुगेको छ 10, म्याग्दी समाज 20। राम्रो प्रहारको प्रयास थियो तर त्यो असफल हुन सक्यो र यति बेला स्कोर बनेको छ 11-20, 11-20। मिठो प्रहार, मिठो प्रहार जर्सी नम्बर 4 को। यो सँगै र स्कोर बनेको छ 21-11, 21-11। वाउ, 22-11, ब्लू डबल पोइन्ट अगाडि छ र म्याग्दी समाज एकदमै द्रुत गतिमा अगाडि बढेको छ। 22-11, 22-11। यति बेला ब्लू डबल स्कोरले अगाडि छ र सिन्धुले चेन्ज गर्यो र सिन्धुको पुगेको छ 12-22, 12-22, 12-22, 12-22, 12-22। जस्तै बल पनि उठेको छ यति बेला ब्ल्याक हुन पुग्यो र यति बेला म्याग्दी समाजले अर्को स्कोर थप्दै आफूलाई दावेदारी प्रस्तुत गरिसकेको छ र आफूलाई एकदमै अगाडि लगिसकेको छ र यति बेला स्कोर बनेको छ 23-12, 23-12, 23-12। यति बेला स्कोर सिन्धु समाजको हातमा पुग्यो र सिन्धु समाजले फेरि पनि एउटा अङ्क जोड्दै 13 पुर्याउन सफल भएको छ। म्याग्दी समाज अलरेडी 23 छ, 13-23। खेल अत्यन्तै रोमाञ्चक छ, रोमाञ्चक छ। बल दिएर सफल भयो। र म्याग्दी समाजलाई हार्दिक हार्दिक बधाई छ। उनीहरू आज टुर्नामेन्ट फाइनल विजेता बन्दै आज फाइनल गेम जित्यो, उनीहरू विजेता बन्न सफल भएका छन्। र यति बेला म्याग्दी समाज विजेता बनेको छ र सिन्धु समाज उपविजेता बनेको छ। अघिल्लो सिरिजमा सिन्धु समाज विजेता बनेको थियो भने म्याग्दी भकिम्लीका साथीहरू उपविजेता बनेका थिए। तर आजको दिनमा सिन्धु समाज उपविजेता बनेको छ भने म्याग्दी समाज विजेता बनेको छ।
यो हामी 53 जनाले उठाएको थियो र यो उठाउने सहयोग गर्ने सुजल भाइलाई उहाँलाई धेरै धन्यवाद। यो $540 सेप्टेम्बर 19 र 20 मा 5000 राशिको टुर्नामेन्ट राख्नेछ। खुसी खबर खेलाडीहरूलाई।
धन्यवाद म्याग्दी समाजलाई। आज फेरि रिचवुड सोसाइटीले 5000 राशि भएको खेल 15 दिनपछि आयोजना गर्न लागेको भन्ने कुरा अवगत गराउन चाहन्छु।